दर्शन नमस्ते नमस्कार सँगै हार्दिक स्वागत छ। जति पनि मेरो फेसबुक लाइभ हेरेर बस्नुभएका तमाम स्वदेश तथा विदेशमा रहनुहुने नेपाली मनमुटु दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण फेसबुक साथीहरूलाई विशेष सम्झना पनि छ। धेरै माया गरिदिनुहुन्छ नेपाली गीत सङ्गीतलाई। यति मात्र नभएर सुदूरवासी सुदूरपश्चिमीहरूले विशेष सुदूरपश्चिमका गीतहरूलाई मन पराइदिनुहुन्छ, अझै खुसी लाग्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहुन्छ, धेरै मन पराइदिनुहुन्छ। आज पनि निकै नै मिठो गीत रेकर्ड भएको छ जुन बिग परिवेश रेकर्ड स्टुडियो न्यू प्लाजा काठमाडौँमा रहेको छ, जुन एकदमै पुरानो स्टुडियो पनि हो। धेरैभन्दा धेरै गीत सङ्गीतहरू राम्रो बजारमा ल्याइराखेको छ। हामीले आज रेकर्ड गरेका छौँ बाठ्या पौडो, निकै नै मिठो गीत रहेको छ जुन गीतमा चाहिँ मेरो शब्द रहेको छ, रामदाईको चाहिँ स्वर लय रहेको छ। त्यसै गरी नवगायिका बहिनी हुनुहुन्छ ललिता थापाले स्वर दिनुभएको छ। सेती महाकाली म्युजिक प्रणालीले चाहिँ बजार व्यवस्थापन तथा उत्पादन पनि गरेको छ। त्यसै गरेर थोरै बोलिदिनु हुन एकदमै मेहनत लगाएर होइन ह्यान्डसम हुनुहुन्छ, रेकर्ड गरिदिनु भएको छ। आजको रेकर्डिस्टलाई थोरै दुई शब्द बोलिदिन अनुरोध गर्न चाहन्छु।
हेलो नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज यो अत्यन्तै मिठो गीत रेकर्ड भएको छ ठट्यौली पाराको। हाम्रो राम सरले खै के के गर्नुहुन्छ यहाँ? ठट्यौली पाराको मिठो गीत रहेको छ, अब सुनेर मन पराइदिनु होला।
कहिले बाठे गर्नुहुन्छ।
अहिले चाहिँ राम सरले के भन्न चाहनुहुन्छ?
नमस्ते, म सर्जक सञ्चारकर्मी तथा गायक पनि हो। धेरै त नभनौँ, थोरै थोरै मेहनत गर्छु गाउने पेसामा पनि र शब्दहरू पनि कोर्छु र लय पनि सिर्जना गर्छु। र यो गीतमा मेरो प्यारो आदरणीय बहिनी निरुता खत्री र मैले यी शब्दहरू सँगसँगै बसेर एउटा नयाँ शैलीको गीत उत्पादन गर्नु पर्यो भनेर हामीले दुई दाइ भाइले मिलेर एउटा शब्दहरू समायोजन गरेका छौँ र जुन गीत हामीले ठट्यौली पारामा रेकर्ड गरेका छौँ यसको भिडियो पनि यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ केही दिनपछि। र यस गीतमा लय सम्पादन मैले आफैले गरेको छु र यो गीतमा स्वर पनि मैले दिएको छु। हाम्रो बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा जन्मिनुभएकी नवगायिका ललिता कुमारी थापाले यो गीतमा आवाजमा साथ दिनुभएको छ। निकै मिठो शब्दहरू समायोजन गरिएको लयबद्ध लिपिबद्ध तरिकाले गाइदिनु भएको छ। आशा छ आगामी दिनमा ललिता थापाले साङ्गीतिक क्षेत्रमा पाइला अगाडि चाल्दै सफलताको बिन्दुसम्म पुग्न सक्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी साथ र सहकार्य गर्नेछौँ र यो गीतको हामी संक्षिप्त अंश सुनाउनेछौँ र केही दिनमै हामी एक हप्ताभित्र यो गीतलाई भिडियो मार्फत सार्वजनिक गर्ने पनि यहाँहरूमा विश्वास दिलाउन चाहन्छु। नमस्ते।
बाँकी घोलेलाई राख्नु नि के
र बाँकी कुरा हाम्रो नवगायिका ललिता थापा, उहाँको इच्छा आकांक्षा गीत सङ्गीतप्रतिको लगाव एकदमै अपूरणीय हुनेछ र उहाँले ठुलो उद्देश्य राखेर यो क्षेत्रमा प्रवेश हुनुभएको छ र पहिलो गीत मसँग गाउने अवसर मलाई पनि दिनुभयो र आफूले पनि गाउनुभएको छ। उहाँलाई केही कुरा आफ्नो यो साङ्गीतिक क्षेत्रमा प्रवेश भएपछि के कस्तो गर्नुपर्छ, म कसरी अगाडि बढ्छु, यो गीत गाउँदाखेरि उहाँले कस्तो अनुभव बटुल्नुभयो, यावत कुराहरूमा उहाँले बोल्न सक्नुहुनेछ। हस्, धन्यवाद।
ओके, यतिखेर तपाईँहरूको माझमा गायिका बहिनी भन्दा पनि हामी तपाईँहरूलाई छोटो छोटो, हामी धेरैजना छौँ यहाँ चाहिँ, सबैजना गायक गायिका नै छौँ।
चाल्न सक्न कि त्यो गीत बजाइदिनु।
आज ढिलो समय भए पनि होइन एकदम रमाइलो भयो, पक्कै पनि राम्रो एकदम रमाइलो भएको छ।
रमाइलो भइरहेछ।
सबैजना गायक हुनुहुन्छ, उता एकजना ह्यान्डसम गायक हुनुहुन्छ, यस्तो बाल पालेको ह्यान्डसम गायक पछाडि हुनुहुन्छ होइन।
मैले पहिलो ललिताले बोल्दा भन्दैछ ल।
पक्कै पनि थोरै गायिका बहिनीलाई बोलिदिन पनि अनुरोध गर्न चाहेँ।
नमस्ते, मेरो नाम ललिता थापा हो, मेरो घर चाहिँ बाजुरा हो। आज यो बिग परिवेश डिजिटलमा भर्खर मेरो पहिलो गीत रेकर्ड भइरहेछ। हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला।
ओके, सुदूरपश्चिमका सबै
बल्ल बल्ल आज भर्खर रेकर्ड गर्ने मौका पाइरहेको छु।
सुदूरपश्चिमका गायिका चाहिँ उहाँलाई पनि माया गरिदिन हुन विनम्र अनुरोध गर्दै हामी थोरै
हस् त धन्यवाद। अहिलेको बसाइमा हामी सुन्न चाहन्छौँ
कस्तो डर आएको यार,
बाठ्या पौडो
हाम्रो राम
बाठ्या पौडो।
कस्तो डर आएको यार मलाई।
सरको ठट्यौले गीत है त। ओके, बाठ्या पौडो।
बाठ्या पौडो, बाठ्या पौडो
ल ओके, बाठ्या पौडो प्रस्तुत गर्दछौँ।
ऐथी पड्डो गौडो जाति नि सागुड्या बाटो, ऐथी पड्डो गौडो,
ऐथी पड्डो गौडो जाति नि सागुड्या बाटो, ऐथी पड्डो गौडो।
तेरो बाठ्या पौडो रागा क्या अड्की जाँदो, तेरो बाठ्या पौडो,
तेरो बाठ्या पौडो
अड्की जाँदो तेरो बाठ्या पौडो।
त्यति
बन खायो भागले रञ्जन बाजु जन राखै बन खायो भागले।
धेरै गर्नु भन्दा यति नै कुनै ठाउँ बन पुरै भनिदिनुपर्छ नि यार,
ओके, यतिखेर तपाईँहरूको माझमा निकै नै मिठो तेरो बाठ्या पौडो, निकै नै मिठो गीत हामीले रेकर्ड गरेको, तपाईँहरूलाई लाइभ पनि गरेका छौँ।
पछाडि भनिदिनु पर्ने यार, पुरै सुनाइदिनु पर्छ केटाकेटीको यार।
तपाईँहरूले चाहिँ सबैजनालाई सेयर गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु।
मान्छे
यति मात्र नभएर तपाईँहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट गर्न पनि विनम्र अनुरोध गर्दै आजलाई हामी सब होल युनिट बिदा हुने अनुमति
टाइम पनि भयो, 10:15 भइसक्यो। बाई।
बाई बाई, माया गरिदिनु होला हाम्रो यो एकदम उयो ठट्यौली पाराको गीतलाई।
चाहन्छौँ। नमस्ते, शुभरात्रि।